रास्वपाको लोकप्रियतामा झ्याप्पै सांसद बन्ने लालसासहित समानुपातिक सूचीमा परेकाहरूले धमाधम नाम फिर्ता लिन थालेका छन्। पुराना दलमाथि आलोचना गर्दै आएको रास्वपा नै नातावादमा डुबेर समानुपातिक समावेशिताको मर्ममै प्रहार गरेको भन्दै आलोचना भयो। रवि लामिछाने, बालेन्द्र शाह बालेन र कुलमान घिसिङ मिल्दा पार्टीमा उत्साह भरेको थियो। तर काङ्ग्रेस एमालेकै चरित्रको यो कदमसँगै कार्यकर्ता समेत निराश बनेका थिए, जसको सामाजिक सञ्जालमा व्यापक विरोध त भइरहेको छ नै, पुराना दललाई समेत आलोचना गर्ने अवसर मिल्यो।
जुत्ताको राजनीति, जुत्ताको समानुपातिकबाटै नीति देखियो। जुत्ता लाउने, जुत्ता हराउने, सडकमा जुत्ता बनाउने मालिक।
हामी पुरानो दलहरूलाई त आरोपै छ कि हामीले यो समानुपातिक प्रणालीको धज्जी उडाएका छौँ, होइन? पार्टीको लिस्टमा आफ्नो मान्छे राख्ने, खल्तीबाट लिस्ट निकाल्ने गर्दै आएको, यो पटक पनि धेरै सुधारहरू भएन, एउटा भयो। नयाँ पार्टीको पनि हाल त त्यही देखियो नि त, जताततै रुवावासी छ, सेलिब्रिटी बनायो, आफ्नो मान्छे बनायो, आफ्नो जिल्लाको मान्छे बनायो, खल्तीबाट साटासाट गरेर बनायो, यस्तै यस्तै कुराहरू छ। म यसमा स्पेसिफिक केस बाई केसमा गएँ, तर आखिर यो पुरानोले गल्ती गर्यो त्यसैले चाहिँ नयाँ हुनुसाथ सुधार हुन्छ भन्ने कुरा होइन रहेछ नि त सबै ठाउँ।
चर्चित कलाकार नेपो किड्सदेखि सम्भ्रान्त धनाढ्यहरूको नाम नै सूचीमा पर्दा आलोचना खेप्नु परेपछि लामिछानेले सूची सच्याउने बताएका थिए। सभापतिले भने जस्तो सच्याउन त्यति सहज नहुँदा उम्मेद्वारहरूले धमाधम बन्द सूचीबाट नाम फिर्ता लिने घोषणा पनि गरिरहेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालका पुत्र सचिन ढकालले व्यक्तिगत कारण देखाउँदै सूचीबाट नाम फिर्ता लिने निर्णय गरेका हुन्। त्यस्तै डाक्टर महेन्द्र लावती, गायिका त्रिशाला गुरुङ, पर्वतारोही टासी लाक्पा शेर्पा र आसिफ शाहले पनि समानुपातिकबाट आफ्नो नाम फिर्ता लिने घोषणा गरिसकेका छन्। यसअघि रास्वपाका समानुपातिक सांसद रहेका असीम शाहका दाई आसिफले त काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 5बाट प्रत्यक्ष लड्ने समेत बताएका छन्। यद्यपि यसअघि त्यही निर्वाचन क्षेत्रबाट तेस्रो बनेका डाक्टर प्रणय शमशेर राणाले उक्त क्षेत्र नछोड्ने सङ्केत दिइसकेका छन्। यसरी उम्मेदवारी फिर्ता लिनेमा बालेन र कुलमानको कोटाबाट रहेका व्यक्तिहरू छन्। लावती र गुरुङ कुलमानका हुँदा शाह, ढकाल र शेर्पा बालेन कोटाबाट बन्द सूचीमा परेका थिए। कुलमान संरक्षक रहेको उज्यालो नेपाल पार्टी शुक्रबार छुट्टै बन्द सूची लिएर निर्वाचन आयोगमा पुगेको थियो। तर उज्यालो नेपालका नेताहरूले भने अस्वीकार गर्दै यसको खण्डन गरेका छन्। अझै पनि बन्द सूचीको नामावली संशोधन गर्न मिल्ने हुँदा बालेन र कुलमानको तर्फबाट फिर्ता लिएका उम्मेद्वारहरूको स्थानमा कसलाई पठाउला भन्ने चासोको विषय बनेको छ।
दलले त उहाँहरूले सच्याएर पेश गर्नुभयो, त्यसरी पेश गर्दाखेरि पनि कसैको नाम त्यहाँ यथावतै छ, तर सम्बन्धित उम्मेदवारलाई मन परेन, म यहाँबाट नाम फिर्ता लिन्छु, मेरो म यसमा सहभागी हुँदैन भन्ने लाग्यो भने उहाँहरूले, सम्बन्धित व्यक्तिले, उम्मेदवारले 28 गते नाम फिर्ता लिन पाउने गरेको व्यवस्था छ। त्यसरी नाम फिर्ता लिएको अवस्थामा आयोगले सम्बन्धित दललाई सूचित गर्नेछ, तपाईँको फलानु उम्मेदवारले यो फिर्ता लिनुभएको छ भनेर सूचित गर्नेछ। सूचित गरिसकेपछि त्यो ठाउँमा दलले फेरि अर्को मान्छे पठाउन पाउनेछ।
नेपालको संविधानले व्यवस्था गरेको समानुपातिक निर्वाचन प्रणालीको मर्म र मान्यताको सम्मान गर्दै 5 उम्मेद्वारले नाम फिर्ता लिँदा अझै पनि केही उम्मेद्वारहरू जुका टाँसिए सरह समानुपातिकको कोटामा टाँसिरहेका छन्। मोहना अन्सारी जो पटक पटक राजनीतिक दलको निकट रहेर राष्ट्रिय मानव अधिकार आयोगको सदस्यमा नियुक्ति भएकी थिइन्। बारबरा फाउन्डेसनकी महासचिव रहेकी उनी अझै पनि कोटाको भागमा नै रमाउन खोजिरहेकी छन्। यता प्रकाश सपुत जस्ता लोकप्रिय गायकले पनि ठूलो विवादका बावजुद पनि नाम फिर्ता लिएका छैनन्। आफ्नो चलचित्र लाग्ने समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रशंसामा उत्रिँदा त्यसको परिणाम चलचित्रमा देखिने भएपछि माफ मागेका उनले समानुपातिक सांसद बन्न पाउने भएपछि जतिसुकै आलोचना भइरहे पनि ढुकिरहेका छन्। अझ बालेनलाई प्रधानमन्त्री बनाउन सांसद बन्न लागेको भन्दै समानुपातिकको दौडबाट नबाहिरिने प्रष्ट सन्देश दिएका छन्। सपुत अन्सारी जस्तै विदुषी राणा, रिमा विश्वकर्मा जस्ता प्रतिष्ठित र लोकप्रिय अनुहारहरू पनि विरोधलाई व्यवस्था गर्दै समानुपातिकै मुख ताकेर बसिरहेका छन्।
जो हाम्रो अब भावी प्रधानमन्त्रीको रूपमा हामीले अगाडि सारिरहेका छौँ, उहाँको टिमबाट सिफारिस भएका छन् भने, कुलमानजीको टिमबाट सिफारिस भएको छ भने, उज्यालो नेपालबाट आएका साथीहरू छन् भने, यदि कम्प्लेन भएको छ भने यसमा सहमति गरेर हामीले राम्रो मान्छे अर्थात् निर्वाचन आयोगको प्रक्रिया अनुसार नियमावली अनुसार त्यसमा चेन्ज गर्न सक्ने अवस्था ठाउँ रह्यो भने त्यो सुधारेर जाने कुराहरू रहेको छ। र यसमा अब सचिवालयले पार्टीका हाम्रा नेतृत्वहरूले काम गरिरहेको म जानकारी गराउन चाहन्छु।
लोकतन्त्र र विधिको शासनको दुहाई दिने रास्वपाले पटक पटक अवसर पाएकाहरूलाई नै अघि ल्याउँदा भएको आलोचनालाई ध्यानमा राखेर कम्तीमा सचिने प्रयास भए पनि गरेको छ। तर काङ्ग्रेस एमाले उही पुरानै अनुहारहरूलाई समानुपातिकमा राख्दा समेत उनीहरू सच्चिने बाटोमा छैनन्। अरूको आलोचना गर्नेहरू भीमराज आङदेम्बे, अर्जुन नरसिंह केसी, गुरु बराल, रामबहादुर थापा जस्ता व्यक्तिलाई नै समानुपातिक मार्फत सदन छिराउन खोजिरहेका छन्। तर रास्वपाले कमजोरीलाई सुधार गर्ने प्रयत्नमा लागेको छ, जसले गर्दा नाम फिर्ता लिएकाहरूको ठाउँमा रास्वपाले पठाउने अर्को उम्मेद्वारबारे थप चासो बढेको छ।